छिटो आऊ है बुढी घरमा, हैट तेरिका यो बरु म घाँस पानी दाउरा गर्छु। त्यसपछि अब म फेरि हैन हल्का यो चाहिँ घिउ के आगो अलिक सानो भएकोले अलिक पग्लिरहेको। म चाहिँ साथीहरू अब मेरो यो आफ्नो लोकल किचन हो र यसमा चाहिँ मैले के गरिरहेको छु भने यो चाहिँ फापरको पिठो म मुसिरहेको छु है। यो फापरको पिठो एकदम अर्ग्यानिक, मानव स्वास्थ्यको लागि धेरै राम्रो। म अहिले घरमा एक्लै रहेको कारणले मलाई अन्य भात पकाइ खान चाहिँ अत्यधिक जाँगर लाग्छ नि त, त्यही भएर अहिले त्यस्तो जाँगर लाग्ने काम किन गरिराख्नु भनेर ठिक्क ठिक्क होइन जाँगर चलाउँदा नि हुने फापरको पिठोलाई मुसेँ र अब यो चाहिँ पुरा होइन हल्का तताउँदैछु। त्यसपछि अब म फेरि होइन हल्का यो चाहिँ घिउ के हल्का गाईको घिउ कस्तो छ यसो हेर्दाखेरि होइन हल्का अँधेरोले होला, लाइट प्रोटेक्स भएर चाहिँ हल्का होइन, तर एकदम पहेँलो घिउ छ नि त। ल म चम्चीले निकालेर हल्का त्यहाँ डाल्छु, देख्दै हुनुहुन्छ नि ठ्याक्कैसँगले हल्का यति घिउ चाहिँ चट्टसँगले। आहा कति मिठो हुन्छ नि लै लै हौ हजुर भनेर म भन्दैछु। अब कसरी पकाउँछु हेर्दै जानु होला है, अल्छेको काम त कस्तो हुन्छ हेर्दै जानु होला। यसरी घिउमा हल्का म अर्ग्यानिक फापरको पिठो लगाएर यस्तो मधुरो आगो, एकदमै सानो आगो बाल्नुपर्छ भन्छु। अब कस्तो हुन्छ हेर्दै जाउँ। म अब यसरी चाहिँ तर बोटी पो उठाउँछ हौ फापरको मिसाइलोले होला। कस्तो हुने हो आज मेरो रेसिपी। साथीहरू अब म यसलाई हल्का बाबर बनाउँछु यसरी, अनि म हल्कासँगले, म जस्तै अल्छे को को हुनुहुन्छ कस्तो चाहिँ पाक्ने हो है आज। हैत्तेरिका यता गरो यतै आउँछ, उता गरो उतै आउँछ। अनि ल साथीहरू हल्का गरी खान चाहिँ गाह्रै हुने रहेछ हौ, यतै हुन्छ त्यतै हुन्छ, अलिक पिठो गर्नु पर्थ्यो कि कसरी पकाउने भनेर। एक दिन घरको श्रीमती ससुराली जाँदा त गाह्रो हुने रहेछ त हौ हामीलाई त, कसरी पो गरेर खाने हौ। यस्ता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन। यस्तो चाहिँ हो भने बरु के के होटलतिर गएर खाँदा सुन्छु होला हौ। अल्छी नगरी बस बाबु बिहानसम्म भनेर एउटा के पो कहानी त थियो, के पो गरी पकाउनु हौ भयो नि त, तर पनि मिठो हुन्छ होला भन्ने लागिरहेछ साथीहरू। बिस्तारै बिस्तारै पाक्दैछ है मेरो रेसिपी चाहिँ ट्याक्कसँगले यसरी यसलाई म पल्टाएँ, हल्का राम्रै पो हुन्छ कि क्या हो। हल्का नुन पनि हालेको छु होइन, अब कस्तो हुन्छ हेर्दै जाउँ। मिठो भयो भने त म अब मिठो भयो भनि नै हाल्छु, मिठो नहुने त चान्स पनि छैन है खाना त, पुरा गाईको घिउमा बनाएको हो नि त। मेरो रेसिपी यस्तो टोक्रा र टोक्री भयो साथीहरू। केलाई के भन्नु, न फुरौला भन्नु न बाबर भन्नु, के भयो के भयो। हाल्दा एउटा रोटी हाल्दा थियो भइरहेछ यो 5-6 वटा, के भयो के भयो। तर यस्तै बनाएर नि खाँदा कसरी खाइन्छ होला अब हेर्दै जानु होला। म अरू पनि बनाउँछु नि त, अरू पनि रोटी बनाउँछु, हेर्दै जानु है। नेक्स्ट फेरि एउटा हाल्नलाई गर्दैछु, तर तातो चमेच तातो भएकोले घिउ नै बाहिर बाहिर गइगयो नि हो। चाहिँ थोरै थोरै झिक्दैछु है म साथीहरू, धेरै जान्छ। झन्डै पो कता हालेँ हौ। यो अघि पाकेको रोटी संसारमै नराम्रो आकार प्रकारको रोटी हो भने यो नै हुन्छ होला। अब फेरि अर्को पनि हाल्छु साथीहरू।
के गर्नु खै हो, यो मात्रै पो हालौँ हो, फुरौला जस्तो मात्रै हुने भयो। यस्तो गर उस्तो गर भनेर बुढीलाई त म त खुब सिकाउँथेँ, आफैले हाल्दा त भएन है साथीहरू। के हो यस्तो, यता गर त्यतै टाँसिएको, उता गर उतै टाँसिएको, ले ले हेत्तेरिका के चाहिँ भएको त हौ। अनि ए यत्तिकैको अब बनाएर खाएको ठिकै छ। न फुरौला भनौँ न भुटौला भनौँ, कस्तो साथीहरू। ल छिटो आऊ है बुढी घरमा, हेत्तेरिका यो बरु म घाँस पानी दाउरा गर्छु, ढुङ्गा बोक्छु, मल माटो बोक्छु होइन, के के गर्नुपर्छ गर्छु। के पो हो, यता गएर हुँदैन। अब रोटी यस्तो भएपछि अनि कहीँ काम लाग्यो। हेत्तेरिका ल छिटो आऊ छिटो घर, कहाँ गएको छौ अरे? 2-3 दिन बस्ने कुरै छैन है। लु आइहाल। यहाँ त म त यस्तो टुक्रा टाक्रा रोटी अनि कसरी खाने यार। यता झिकेको छु त्यस्तै पिठो यता बोक मुछेर चाहिँ यसो गर्छ होइन, बोटुकै बोक्छ हौ त्यो उसले। अब यस्तै भयो भने खाना चाहिँ खान्छु कि म आज। अब बुढी छिटो आऊ है, घर आऊ है। अब यस्तो पाराले त भएन, म बरु अम्लिसो घाँस काट्छु होइन, बारी खन्छु, सबै गर्छु। यो पकाएर यो फापरको रोटी पकाएर खान आएन। अरू त म फेरि यस्तो स्पेसल स्पेसल खानेकुराहरू बनाउँछु नि त, तर फापरकै रोटी चाहिँ मलाई हाल्न आएन है साथीहरू। यो युट्युब च्यानल हेरेर तपाईँहरू कमेन्ट गर्नुहोला, मलाई सिकाउनु होला, आइडिया दिनुहोला। हल्का म घर बुढो भएर बसेको कस्तो कस्तो भयो भयो, तर पनि हुन चाहिँ मिठो चाहिँ मिठो छ है। यो आकार रङ रूप मात्रै नभएको हो, मिठो चाहिँ पक्कै पनि मिठो छ भन्ने मलाई लाग्छ। कस्तो खाउँ लागिसक्यो यार। अब यतापट्टि चिया पकाइरहेको छु, यो पनि खाने मान्छे गाह्रो भयो। मेरो चाहिँ जिन्दगीमा यस्तो भएछ है, यस्तो भएछ, कस्तो बनाएर खानु ल भनेर सुरु गरेको त यस्तै यस्तै भयो। बुढीले पकाउँदा यस्तो भएन उस्तो भएन भनेर कमेन्ट गरिन्थ्यो। अहिले यो भिडियो चाहिँ म बुढीलाई देखाउँदिनँ, बुढीलाई देखायो भने फेरि बनाइदिने चान्स हुँदैन क्या। भेटिस् खाइस् भन्ने त्यही हो बुढीको बेहोरा। बरु यो चाहिँ म देखाउँदिनँ बुढीलाई, आफ्नो स्थिति जस्तो छ, कस्तो बनाएर खानु भयो त नि हौ भनेर सोध्यो भने बुढीलाई यस्तो मिठो बनाएर खाएँ नि मैले, यस्तो यस्तो मिठो बनाएर खाएँ। मिठो त मिठै छ हौ, हेर्दाको मात्रै राम्रो छैन, घर त दिनु पऱ्यो। म त फेरि ठुला कुरा गरेर भोलि पर्सि सक्नु हुँदैन। म यो बुढीसम्म चाहिँ भिडियो पुर्याउँदिनँ म। मिठो त मिठो छ हौ, अनुहार रूप रङ नमिले पनि। तिम्रो चाँचरी होइन र तिमीलाई हामीले चाँचरी भेटेको छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै धमधम स्टाको। मिठो त मिठै छ हौ, फापर मलाई मिठो लाग्ने भएर हो कि तर जेसुकै होस् ढाडो पनि काम छैन। लगभग खाइसक्न आँटेँ, अनुहार गति नभए पनि। संसारभरिबाट कहाँ कहाँबाट हेर्दै हुन्छ साथीहरू। फापरको अब अन्तिममा त फुरौलै जस्तो भयो त, बरु फुरौलै हालेको भए हुँदैछ। फुरौला त फेरि स्पेसल हाल्छु त म, होइन अरू चिज त मटन केक, ब्रान्ड होस्की, ब्रड्स्की, पपकर्न, हाइन्ड ठ्यान, स्ट्रङ्स वाङ्स यस्तो त कम्ती मिठो बनाउँदैन थिएँ म, राम्रो आकर्षक नै बनाउँथेँ। त्यत्रो वर्ष होटल चलाएको मान्छे म। तर फापरको चाहिँ रोटी हाल्न नआउनु चाहिँ कस्तो त हौ नि, रिस नै उठ्छ नि हौ हामीलाई। ओइ म कहिल्यै रिस नउठ्ने मान्छे भएर मात्रै रिस उठाएको छैन कि, नत्र त मलाई कम्ती रिस उठ्ने थिएन होला। हेरौँ, मैले लाइट यो आगोको चाहिँ बन्द गरिसकेको छु। अब यसलाई झिकेर म खान्छु। ल बुढी, तिमी घर चाहिँ भोलि चाँडै आउनु, बरु म जाउँला ससुराली, तिमी घरमै बस्नु। तेरिका हो, यस्तो पकाएर खान पनि मलाई नआउने त होइन, के गर्नु र हौ। रूपरङ चाहिँ भएन क्या, यस्तो नि हुन्छ त अनि।